रण मैदानबाट सम्पूर्ण साथीहरूलाई जय नेपाल। यो शैक्षिक संस्था हो, यहाँ परेड खेल्ने ठाउँ होइन, यो ब्यारेक होइन, यो गोला र बन्दुक पड्काउने स्थान होइन। यहाँ त उच्च शिक्षा हासिल गरेर प्रमाणपत्र लिने र राज्यको निकायमा बसेर देशलाई हाँक्ने जनशक्ति तयार गर्ने पृथ्वीनारायण क्याम्पस हो, हेक्कार हो साथीहरू। मैले अघि नै भने, परेड खेल्नका निम्ति नेपाल विद्यार्थी संघ तयार छ, त्यो मैदानमा तयार छ। कलम बोकेर बिहानै मात्रै क्याम्पस आएका साथीहरू फेरि लड्न तयार भएर यो मैदानमा निस्केका छन्। के का निम्ति यो बुझ्न आवश्यक छ। आज फेरि लोकतन्त्र खतरामा परेको छ। परिवर्तनका निम्ति नवधनाढ्यहरूले, नवराजाहरूले मुलुकको परिवर्तनका निम्ति नेपाली विद्यार्थीमाथि आक्रमण गरेका छन्। हामी सहन सकिँदैन। मैले अघि नै भने, परेड खेल्न तयार भएर आजबाट मैदानमा नेपाल विद्यार्थी संघ निस्केको छ। कास्की जिल्ला ठप्प पार्छ। अघि नै साथीहरूले भनिसक्नु भएको छ, मुख्यमन्त्रीको गाडी तोकेर हानिन्छ, कस्ले के गर्छ हेर्छौँ हामी। नेपालको नक्सा बनाएर के काट्नुलाई कारवाही गर्न सकिँदैन। हिजो मात्रै सभागृहमा आएर सम्बोधन गर्दा यहाँको प्रशासनले के हेर्यो? 25 जना भन्दा माथि नागरिक राखेर क्लब गर्न पाइँदैन, कार्यक्रम गर्न पाइँदैन भनेर नेपालको संविधानमा लेखेको छ कि छैन? त्यो हेर्न नसक्ने यहाँको न्यायाधीश, यहाँको कानुन, यहाँको सिडिओ हाम्रो आर्मीलाई रोक्न सक्छ? हिम्मत छ? हामी हेर्छौँ। मैले अघि नै भने, म यो सरकारको, यो मुलुकको जनप्रतिनिधि पनि हो। म भन्न चाहन्छु, आज फेरि विद्यार्थी बनेर म सडकमा निस्केको छु। धेरै वर्षपछि 62 63को आन्दोलनमा यहीभित्र बख्तरबन्द गाडीको नाकै मुनि बसेर सिंहदरबारभित्रबाट लखेटिएका ज्ञानेन्द्रहरूलाई यही मैदानमा घोप्टे ठ्याक लगाउने हामी नै हो। सेनाका बीजेपीभित्रमा गएर नारा लगाउने हामी नै हो। आज यो सरकार रोक्न सक्दैन। हामी भन्छौँ, जनपद प्रहरीसँग मात्रै हाम्रो गुनासो होइन, यो मुलुकको प्रधानमन्त्री, मन्त्री सबैलाई हामी खबरदार गरिरहेका छौँ। आज एउटा विद्यार्थी जो उच्च शिक्षा हासिल गरेर धेरै पढ्छ, राम्रो पढ्छ, हेर्दै अनुशासित छ, हेर्दै विद्यार्थी डाक्टर इन्जिनियर जस्तो देख्छ, उसलाई झुट्टा मुद्दा लागेर क्याम्पस प्रशासनले थुन्ने काम गरेको छ। नजिकैको प्रहरी कार्यालयमा, प्रहरी चौकीमा लगेर थुनेको छ। उसको स्थिति के छ हामीलाई थाहा छैन। अघि भर्खर मात्रै परेड खेल्दै गर्दा, ढुङ्गा हान्दै गर्दा सुजन लामिछाने भाइको टाउको फुटेको छ। मलाई अघि भर्खर फोन आयो, गण्डकी हस्पिटलले उपचार गर्न सक्दैन रे त्यो भाइको। जिम्मा कसले लिन्छ? यसको कमान्डर कसले सम्हालेको छ? कसले ढुङ्गा हान्न भन्यो? कसले आदेश दियो? किन फुटाल्यो? यसको जिम्मेवारी प्रशासनले लिन्छ, यहाँका मुख्यमन्त्रीले लिन्छ, मन्त्रीले। गण्डकी हस्पिटलबाट उपचार गर्न नसकेर सुजन लामिछानेलाई मणिपालमा पठाइएको छ। यसको आक्रोश विद्यार्थीले पोख्न पाउने कि नपाउने? कलम बिसाएर मसाल निकाल्न पाउने कि नपाउने? यो हाम्रो निम्ति होइन, यो मुलुकको निम्ति हो, यो न्यायको निम्ति हो, समानताको निम्ति हो। हामीले भन्यौँ, हामी सहित यो मुलुकमा तीनटा ठुला पार्टीहरू राजनीतिक मुद्दामा सँगै बसेर हामी सँगै जेल व्यतीत गरेका व्यक्तिहरू आज प्रदेशसभाको सांसद छन्, यहीँकै सोभी सभापतिहरू छन्। तर मुलुकमा कानुन नेपाली काङ्ग्रेस र सामान्य नागरिकलाई मात्र लाग्दैन। अघि नै साथीहरूले भन्नुभयो, कास्की जिल्लाभित्र हामीले भन्यौँ शैक्षिक संस्था ठप्प मात्रै पार्ने होइन, अत्यावश्यक साधनभन्दा बाहेक सास फेर्दा पनि नेविसँग सोच्नुपर्ने परिस्थिति हामी निकाल्न सक्छौँ। आज केही साङ्केतिक रूपमा चक्काजाम हो, टेलर मात्रै हो। यहाँबाट निस्किसकेपछि घर घरबाट निस्किने, विश्वविद्यालय क्याम्पस शैक्षिक संस्थाबाट निस्किने नेपाली काङ्ग्रेससँग समर्थित मात्रै होइन, लोकतन्त्रप्रति आस्था राख्ने, विश्वास राख्ने साथीहरूलाई रोक्न सक्ने तागत यो केपी ओलीले राख्दैन, मलाई थाहा छ। त्यसकारण म भन्न चाहन्छु, यो प्रदेशको मुख्यमन्त्री आफ्नो कार्यकक्ष मात्र होइन, जन्मदिन मनाउँदा उनको अभिगत हामीले देखिसक्यौँ। यो मुलुकको प्रधानमन्त्री आफ्नो जन्मदिन कसरी मनाएका छन् हामीले हेऱ्यौँ। एउटा नारीलाई एउटा मुलुकको राष्ट्रपतिले गर्ने चयन र बेचैनका बारेमा हामीले सुनिसक्यौँ। अब यसले विकास गर्दैन, समृद्धि बाँड्न सक्दैन। पुराना हेलिकप्टरहरू चढेर बनेका विकृत र विसङ्गतिमा नेविसँग साथ छैन। म भन्छु, आज धेरै साथीहरूले पृथ्वीनारायण क्याम्पस विश्वविद्यालय बनाउने सपना देखाउनुभयो। क्याम्पस चिफले तिनै मण्डलीहरूसँग सहमति गरेर प्रशासनसँग मिलेर नेविसंघमाथि आक्रमण गर्नुभएको छ। तपाईँको खैरियत धेरै दिन छैन। हामीले क्याम्पस चिफ संस्था हो भनेर छोडेको। अहिले चाहन्थ्यौँ भने यो आन्दोलन केपी ओलीप्रति मात्र होइन, क्याम्पस चिफप्रति माथि फर्किन्थ्यो। त्यति बेला क्याम्पस चिफलाई यो प्रशासनले संरक्षण गर्न सक्छ? सक्दैन। त्यसकारण भन्दैछु, बेलैमा सोच्नु। आज मैले भने बेलैमा सोच्नु, समय बिग्रेको छैन। गिरफ्तार साथीलाई ससम्मान जहाँबाट समातेको त्यही ल्याइदिनुहोस्। अनावश्यक रूपमा दिएको हैसियत र हर्जाना के के तिर्नुपर्ने हो तिर्नुहोस्, अन्यथा हामी यहाँबाट निस्किँदै राख्दा कास्कीमा आगो बल्छ। कास्की मात्रै होइन, मुलुकमा आगो बल्छ, नेपालमा आगो बल्छ। डडेलधुरा नेपालका कैयन ठाउँमा हामी मात्रै यो मुलुकको जिम्मेवार व्यक्ति होइन। प्रशासन समाउने, क्याम्पसमा भौतिक संरचना नष्ट नगर्ने, आगो नबाल्ने, एम्बुलेन्स तोडफोड नगर्ने नेपाली काङ्ग्रेस नेविसंघ मात्रै जिम्मेवार हो।
अरूले मान्नु पर्दैन। हिजो जङ्गलबाट 12,000 जनता, 17,000 जनतालाई मारेर आएको सरकार अहिले सरकारमा बस्ने, तर नेपाली नागरिकमाथि फेरि त्यही कामको कानुन वज्रपात गर्न पाइन्छ? पाइँदैन। त्यसकारण म आन्दोलनको मैदानबाट साथीहरूलाई एकैछिनको विश्रामपछि सडक सडकमा, चोक चोकमा निस्केर यो विकृतिको विरुद्धमा एकमत दिन पोखरेली जनतालाई पनि आह्वान गर्दै आजको कार्यक्रम, यो कोण सभाको कार्यक्रम र अहिले साङ्केतिक रूपमा गएका।